यो बोलको चाहिँ धनियाँ हामीले बजारबाट किन किनेर खानु, किन खर्च गर्नु होइन पैसा। 20 रुपियाँको अलिकति धनियाँ हाइब्रिड लियो भने जति हुन्छ। अनि यो एउटा क्यारेटमा रोपेको छु, यो अहिले हटाउनु छ माथिको चाहिँ, यस्तै खालको क्यारेटमा रोपेको। अनि यो धनियाँ छरिदिएको आज।
त्यो रातो रातो धनियाँ उयो, त्यो बिउ हो त्यो।
यो रातो रातो हुन्छ नि हाइब्रिडको त, बिउ रातो रातो हुन्छ। अनि यसरी अनि भरे चाहिँ यसलाई चाहिँ पानी, अहिले पानी हालेको छुइनँ मैले, बिहान उ गरेको नि त, भरे चाहिँ पानी हालेर एउटा बोराले छोपिदियो भने चाहिँ दामी भएर निस्किन्छ एक हप्तामै।
भने धनियाँ रोप।
किन चाहिँ किनेर खानु होइन त, आफ्नै बारीमा, आफ्नै बारी, अब उयो बारीमा रोप्दै नि हुन्थ्यो भयो नि। धनियाँ चाहिँ यस्तो चिज हो कि एउटा बाल्टीमा होस्, चाहे ट्रेमा होस्, सानो गमलामा होस्, आफूले किचनबाट निस्केर चाहिँ बाहिर ठ्याक्कै चाहिँ उखालेर लगेर चाहिँ सब्जीमा हाल्नु पाऊँ के। यो होइन कि भित्र सब्जी पाक्दैछ अनि यो पर बारीमा गएर कहिले चाहिँ टिपेर ल्याएर खानु होइन त, अल्छी हुन्छ नि त। त्यो धनियाँहरू चाहिँ हजुरले आफ्नै अगानमा, माथि कौसी खेतीमा, अगानतिर घाम लाग्ने ठाउँमा रोप्नुपर्छ है धनियाँ चाहिँ साथीहरू। अनि म अब यो सबै ऊ पर हेर्नु त घारी, त्यहाँ बेगनबेलीको घारी त्यस्तो घारी छ, अनि त्यस्तो शीतल छ, एकखेप पनि घाम लाग्दैन क्या, त्यही भएर फुल्दैन। अनि कति साथीहरूले भन्नुहुन्छ कि मेरो फुल्दैन पनि यत्तिकै बसेको छ भन्नुहुन्छ, सायद हजुरको रुट बाउन्ड भएको छ, नै त भने छायामा छ, त्यही भएर नफुलेको, नै त भने ओभर वाटरिङ, पानी पुरा चिसो, जस्तो कि हेर्नु नि चिसो न चिसो, चिसो न चिसो छ, त्यो घाम नपर्ने ठाउँमा। अनि बेला बेला त अरू बिरुवामा हाल्दा हाल्नै पर्छ, अनि चिसो भयो भने नि फुल्दैन है साथीहरू, फुल्दैन भने नि जबरजस्ती आफ्नो फर्मालिटी पुरा गर्दै रहेछ हेर त, यो चाहिँ पुरा कोपिला लाग्दै रहेछ, कस्तो दामी। अनि त्यस्तो त्यो घारीबाट सबै निकाल्नु छ मैले चाहिँ। अनि मल माटो गरेर मजाले सोइल मिक्स गरेर चाहिँ रोपेर चाहिँ मजाले टङ्गना फुल घाममा, के घाम त अचेल त कलिलो छ होइन त, भयो भने घाममा चाहिँ राख्नुपर्ने छ, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा राख्नुपर्छ है साथीहरू यो बेगनबेली चाहिँ।